अभिनेता अनमोल केसीको बहुप्रतीक्षित सिनेमा ए मेरो हजुर 4 को फर्स्ट लुक सार्वजनिक, I'm 21 पनि यही मितिमा आउँदै। के एकसाथ बक्स अफिसमा भिड्लान् त अनमोल र धीरज मगर? यसबारेमा हामी विशेष चर्चा गर्नेछौँ भने दर्शकहरू यति बेला सर्वाधिक चर्चामा रहेका पल्साको फिक्का चिया म्युजिक भिडियोको चर्चा गर्नेछौँ भने आखिर किन ट्रोलको शिकार भइन् त मल्लिका महत, के उनीमा घमण्ड बढेको? यस विषयमा पनि हामी विशेष चर्चा गर्नेछौँ। दर्शकहरू हाम्रो यस रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकहरू आउनुहोस् पहिलो अपडेटतर्फ लागौँ नायक अनमोल केसी र धीरज मगरको बक्स अफिस भिडन्तको बारेमा। दर्शकहरू नायक अनमोल केसी, नायिका सुहाना थापा र नायक सलोन बस्नेतले अभिनय गरेको चलचित्र ए मेरो हजुर 4 ले आफ्नो प्रदर्शन मिति तय गरेको छ। यो चलचित्र आउँदो वर्षको भदौ 18 गतेबाट रिलिज हुने जानकारी निर्माण पक्षले दिएको छ। चलचित्रको फर्स्ट लुक सार्वजनिक गर्दै यसको प्रदर्शन मिति तय गरिएको हो। चलचित्रको फर्स्ट लुकमा नायक अनमोल केसी र नायिका सुहाना थापा रोमान्टिक मोडमा देखिएका छन्। महिलाहरूको महान पर्व हरितालिका तीजको छेकोमा फिल्म प्रदर्शनमा आउन लागेको। दर्शकहरू पोस्टरमा अनमोलले चुम्बन गर्न खोज्दा सुहाना लजाएको देखिन्छ। कोरोना महामारी नभएको हुन्थ्यो भने यो फिल्म यसपालिको दशैंमा प्रदर्शनमा आइसकेको हुने थियो, तर कोरोनाका कारण छायाङ्कन पुरा नभएपछि फिल्मको प्रदर्शन अनिश्चितकालका लागि स्थगित गरिएको थियो। सुनिल कुमार थापा प्रोडक्सनको ब्यानरमा बनेको यो सिनेमालाई झरना थापाले निर्देशन गरेकी हुन्। लकडाउनभन्दा अगाडि फिल्मको 50% छायाङ्कन सकिएको थियो। कोरोनाका कारण 9 महिना छायाङ्कन रोकिएपछि यसपालिको दशैंबाट निर्माण टिमले बाँकी छायाङ्कन सुरु गर्यो। करिब 15 दिनको सुटिङपछि फेरि 2 महिनाका लागि छायाङ्कन रोकिए। अब बिहिबारबाट बाँकी छायाङ्कन सुरु हुँदैछ। दर्शकहरू चैत पहिलो साताभित्र सम्पूर्ण छायाङ्कन सक्ने योजनामा निर्माण टिम लागेको छ। लकडाउनको समयमा निर्माण टिमले गायक दुर्गेश थापालाई विशेष भूमिकामा अनुबन्ध गरेको थियो। फिल्ममा उनको केही सिन र एक गीत रहने बताइएको छ। र दर्शकहरू यसैबीच केही हप्ता अगाडि छायाङ्कन सकिएको चलचित्र I'm 21 को निर्माण पक्षले पनि चलचित्रलाई तीजको अवसर पारेर रिलिज गर्न लागेको खबर बाहिर आएको छ। चलचित्रलाई भदौ 18 गतेबाट प्रदर्शन गर्ने तयारीमा यसको निर्माण पक्ष रहेको बुझिएको छ। तर निर्देशक रेन्सा बान्ताउ राईले भने चलचित्रको फर्स्ट लुक वैशाख 1 गते सार्वजनिक गर्ने र सोही दिनमा प्रदर्शन मिति पनि तय गर्ने बताएकी छन्। दर्शकहरू I'm 21 डान्सको कथामा बनेको सिनेमा हो भने ए मेरो हजुर 4 लभ स्टोरी जनरामा बनेको फिल्म हो। दर्शकहरू तपाईहरूलाई याद नै होला, 2 वर्ष अघि अनमोलको ए मेरो हजुर 3 र सलिलमान बानियाको यात्रा एकै मितिमा रिलिज भएका थिए। सो बेला अनमोलको फिल्मले बक्स अफिसमा राम्रो व्यापार गर्दा सलिनको फिल्मले भने कमजोर व्यापार गरेको थियो। बलिउडका ठूला हिन्दी फिल्मले दशैंतिरका मुख्य विधामा फिल्म घोषणा गरिसकेपछि नेपाली निर्माताले चित्त बुझ्दो डेट पाउन यति बेला सकस भइरहेको छ। यही कारण भदौ र असोजको दोस्रो हप्तासम्म नेपाली फिल्म बीच रिलिज डेटलाई लिएर मारामार हुने अवस्था आएको छ। ए मेरो हजुर 4 पनि हतार गरेर फिनिसिङ नै नगरी पोस्टर रिलिज गर्नमा पनि यही मनोविज्ञानले काम गरेको बुझ्न सकिन्छ। यसो गर्दा अरूभन्दा पनि आफूले पहिले घोषणा गरेको दावी गर्न सजिलो हुन्छ। अब यसरी यो सिनेमा I'm 21 पनि भदौ 18मै डेट फिक्स गरियो भने अनमोल सुहाना र धीरज जसिताको बक्स अफिसमा भिडन्त हुने पक्का देखिन्छ। दुवै चलचित्र दर्शकमाझ निकै नै बहुप्रतीक्षित सिनेमा हो। अब दुवै फिल्म एकसाथ आएको खण्डमा दुवै फिल्म मेकरलाई घाटा हुने पक्का छ। अब I'm 21 टिमले कुन डेट फाइनल गर्छ हामी पक्कै पनि तपाईँहरूलाई बताउनेछौँ। यदि दुवै फिल्म एकै डेटमा आएको खण्डमा तपाईँहरू भने कुन फिल्म हेर्न निकै नै एक्साइटेड हुनुहुन्छ, I'm 21 या ए मेरो हजुर 4? कृपया कमेन्ट गर्नुहोला। र त्यसै गरी दर्शकहरू अब भने हामी चर्चा गरौँ दर्शकमाझ निकै नै सर्वाधिक चर्चामा रहिरहने नायक पल्साको हालै रिलिज भएको गीत फिक्का चियाको बारेमा चर्चा गरौँ। दर्शकहरू पछिल्लो केही दिन यता नेपाली साङ्गीतिक क्षेत्रमा रिलिज पूर्व नै एउटा गीतको खुब चर्चा भयो। गीतको पहिलो पोस्टर रिलिज भए लगत्तै अधिकांशले गीत उत्कृष्ट बनेको आंकलन पनि गरे। उक्त गीत थियो लोकप्रिय सर्जक तथा गायक खेम पुनको सङ्गीत रहेको फिक्का चिया बोलको गीत हो। दर्शकहरू उक्त गीतलाई लिएर दर्शक श्रोता मात्र होइन, साङ्गीतिक क्षेत्रका सङ्गीतकर्मीहरू पनि प्रतीक्षामा रहे। उसो त रिलिज पूर्व नै चर्चा कमाउने कमै गीतहरू हुन्छन्, त्यसमध्येमा फिक्का चिया पनि पर्न सफल भयो। अधिकांशले गीतको पोस्टर सामाजिक सञ्जालमा सेयर गर्दै बधाई पनि दिए। गीतको शीर्षक, आबद्ध कलाकारहरू साथै पोस्टरको कारण धेरैलाई कहिले आउला र हेर्न अनि सुन्न पाइएला भन्ने कौतूहलता यस गीतले गराएको थियो। अन्तत बहुप्रतीक्षित गीत फिक्का चिया रिलिज भएको छ। सोमबार निर्माण टिमले गायिका भूमिका गिरीको अफिसियल युट्युब च्यानलबाट गीत रिलिज गरेको हो। गीतमा लोकप्रिय गायक खेम सेन्चुरी र भूमिका गिरीको सुमधुर आवाज रहेको छ। गीतको शब्द समाजसेवी एवं पत्रकार समेत रहेका राजन छेत्रीले सिर्जना।
गरेका हुन्। बजारमा आइरहेको गीतहरूमध्ये बिल्कुल पृथक रहेको गीतमा गायक तथा सर्जक खेमपुनले सङ्गीत दिएका छन्। त्यसो त गीतका शब्दहरू पनि एकदम पृथक लाग्ने गर्छन्। गीतको शब्द अनुसार मेलोडियस एवं डान्सिङ प्याटर्नको सङ्गीत खेमपुनले भरेका छन्। खेम सेन्चुरी र भूमिका गिरीको गायकी पनि गीतमा उत्कृष्ट सुनिएको छ। दर्शकहरू, गीतको अडियो जति दमदार सुनिन्छ, भिडियो पनि त्यतिकै दमदार अनि आकर्षक बनेको छ। गीतको अडियोदेखि भिडियो निर्माणसम्म निर्माण टिमले कुनै कुराको कमी नगरेको आवाज भिडियो हेर्दा हुने गर्छ। भिडियो मेकिङ एकदम उच्च छ। सुन्नमा आए अनुसार करिब 7 लाख लगानी गरिएको हो रे। दर्शकहरू, भिडियोमा पछिल्लो समयका अत्याधिक व्यस्त अनि लोकप्रिय नायक पल्सा र मोडल रियासा दाहाल फिचर छन्। रियासा र पलको आकर्षक नृत्य भिडियोमा देख्न सकिन्छ। एउटा चिया पसल गर्ने युवतीको प्रेममा डुबेका युवकको प्रेम कथालाई भिडियोमा कलात्मक शैलीमा देखाइएको छ। हजुर दर्शकहरू, मलाई त फिक्का चिया निकै नै मन पर्यो। नायक पल्साको एक्टिङ, नायक पल्साको डान्सिङ एकदम सुपर्ब लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र यसमा रियासा दाहाल पनि छिन् र पल्सा र रियासा दाहालको केमिस्ट्री तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा सेयर गर्नुहोला। र त्यसै गरी दर्शकहरू, अब भने हामी चर्चा गरौँ पल्सासँग म्युजिक भिडियो खेलेर सुपर हिट साबित भएकी निकै चर्चामा आएकी नायिका मल्लिका महत आखिर किन ट्रोलको पात्र बनिन् त? आउनुहोस् यस विषयमा छोटो मिठो कुराकानी गरौँ। चलचित्र यात्राबाट नेपाली चलचित्र जगतमा प्रवेश गरेकी एकदमै लोकप्रिय अभिनेत्री मल्लिका महत यति बेला सर्वाधिक चर्चामा रहेकी छिन्। यात्राले जुन सफलता दिनुपर्ने थियो त्यो सफलता उनलाई म्युजिक भिडियोले दिएको छ। पल्सासँग फुलबुटे सारी र टाढा भए पनि म्युजिक भिडियोमा सहकार्य गरेकी उनी उनको हालै रिलिज भएको गीत ओराओ मायामा 1,20,000 पारिश्रमिक लिएर पल्साकै हाराहारीमा महँगो पारिश्रमिक लिने कलाकार समेत बनिन्। तर उनले आफ्नो स्टारडम, आफ्नो पपुलारिटीलाई सम्हाल्न नसकेर हो या उनमा घमण्ड बढेको, अहिले उनी केही दर्शकहरूको आँखामा बिजाउन थालेकी छन्। हजुर दर्शकहरू, यस्तै भएको छ। यति बेला दर्शकहरूले अत्याधिक मन पराउनु भएको नायिका तथा मोडल मल्लिका महत ट्रोलको पात्र बनेकी छन्। आखिर कसरी मल्लिका ट्रोल बन्न पुगिन्, कसरी उनलाई सामाजिक सञ्जालमा गाली आउन थाल्यो त? दर्शकहरू, केही दिन अघि मल्लिका महतको नयाँ म्युजिक भिडियो ओर आउन माया बोलको गीत सार्वजनिक भएको थियो र यो गीत सार्वजनिक गर्दा पत्रकार सम्मेलन गरी यस गीतलाई सार्वजनिक गरिएको थियो, जहाँ थुप्रै मिडियाका साथीहरू पनि आउनुभएको थियो। कार्यक्रम सुरु हुँदा कार्यक्रम सञ्चालकले सबै कलाकारलाई स्टेजमा बोलाउँदा तथा म्युजिक भिडियोको बारेमा केही कुरो राख्न आग्रह गर्दा कार्यक्रम सञ्चालकले मल्लिकालाई मोडल मल्लिका महत भनेर सम्बोधन गरेका थिए। मल्लिकाले माइक लिँदै कार्यक्रम सञ्चालकप्रति तपाईँलाई म करेक्सन गर्न चाहन्छु, म मोडल होइन, मैले दुईवटा सिनेमा पनि खेलिसकेको छु भन्दै जवाफ दिएकी थिइन्। जुन स्टेटमेन्ट उनले दिएकी थिइन् त्यो भिडियो क्लिप सामाजिक सञ्जालदेखि टिकटकहरूमा अत्याधिक भाइरल भएको छ।
एउटा सानो कुरा चाहिँ करेक्ट गर्न चाहन्छु। उहाँले मोडल भनेर भन्नुभएको थियो नि त, मैले चाहिँ दुईवटा मुभी गरिसकेँ। हजुरलाई सायद नभएको होला, केही छैन।
यस भिडियोमा उनलाई थुप्रै फ्यानहरूले गाली गरेका छन्, निकै नै नेगेटिभ कमेन्ट्सहरू गरेका छन्। कतिले त यस्तालाई हामीले हिरोइन भनिदिनु पर्ने रे, नायिका भनिदिनु पर्ने रे, श्री पल्साले तिमी हिट भएका हौ, ठुला कुरा नगर भन्दै यस्तै यस्तै धेरैभन्दा धेरै उनको आलोचना भएको छ। थुप्रै नेगेटिभ कमेन्ट्सहरू आएको छ। कमैले मात्र उनको त्यो भनाइलाई सपोर्ट गरेका छन्। तपाईँहरू भने मल्लिकाको यो भनाइलाई कसरी लिनुहुन्छ? के उनमा घमण्ड परेको या उनले जे भनिन् सही भनिन्, के उनलाई मोडल नभनी नायिका भनिदिनु पर्ने हो? तपाईँहरू भने के भन्नुहुन्छ यसबारेमा कमेन्ट गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। बाँकी दिन तपाईँहरूको शुभ मङ्गल बितोस्। जय नेपाल, धन्यवाद।